यति बेला हामीसँग बूढानीलकण्ठ नगरपालिकाका वडा नम्बर 12 का आदरणीय वडा अध्यक्ष शम्भू प्रसाद भट्टराईजी हुनुहुन्छ। उहाँ सुशासन समितिको संयोजक पनि हुनुहुन्छ। स्वागत छ यहाँ, नमस्कार सर।
धन्यवाद, नमस्कार हजुर।
हजुर, अब हजुरहरूले जसरी यो वृत्ति मार्ग निर्देशन तथा रोजगारी मेलाको आयोजना गर्नुभयो, यो मेलामा आउने अधिकांशको प्रतिक्रिया कस्तो छ र उहाँहरूले तपाईँहरूबाट अपेक्षा के गर्नु भएको रहेछ वास्तवमा?
यसो छ, पहिलो त हामी हाम्रा नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई चाहिँ सर्वप्रथम धन्यवाद दिन चाहन्छौँ, किनभने हामी एक वर्षको कार्यकाल बित्यो हाम्रो, हामीले त्यसमा चाहिँ नगर विकास कसरी हुन्छ त, अब एउटा वृद्धि परामर्श, उद्योगी, व्यवसायी, गृहिणी महिला सबैलाई समेटेर एउटा आयोजना गरेका छौँ हिजो 6 गते र 7 गते। यसले हामी गत वर्ष पनि गरेका थियौँ, तर जति हामीले सोचेको अनुसारको गएको वर्ष त्यति भएन, तर हामी यो वर्ष चाहिँ हामी लक्ष्यमा पुग्छौँ भन्ने
यो अब फरक प्रयोग पनि हो। अन्य नगरपालिकामा, अन्य स्थानीय तहमा यो किसिमको प्रयोग देखिँदैन। यद्यपि उनीहरूले विभिन्न सिप विकासका कार्यक्रमहरू त गरेको देखिन्छ। अब यहाँ रोजगारदाताहरूको पनि उपस्थिति देखिन्छ, उनीहरूसँग समन्वय गरेर उनीहरूसँग साझेदारी गरेर गर्नुहुन्छ कि कसरी चाहिँ जान सकिन्छ? अब रोडम्याप कस्तो छ?
हामीले सबैसँग उद्योगी, व्यापारी, यहाँका गृहिणी महिला, हाम्रा चाहिँ यो +2 पढ्ने जति चाहिँ 8, 9, 10 र +2 पढ्ने भाइ बहिनीहरू, हामी किन त यो यस्तो भएको छ हामी देखिराखेका छौँ, विदेशिनी सङ्ख्या किन धेरै भयो त, यसको लागि के हो त उपाय, स्थानीय सरकारले के गरिदिनु पर्ने हो, स्थानीय सरकारको दायित्व के हो, उहाँहरूका सुझाव, उहाँहरूका सल्लाह सहयोग हामीले लिएर हामी यो अगाडि बढ्नको लागि सबै निकायका।
अब बजेट पनि बन्दैछ, स्थानीय सरकारले बजेट पनि ल्याउँदैछ 80-81 सालको। अब यो बजेटमा यस्ता मुद्दाहरू, यस्ता चाहिँ अब 40 लाख रुपियाँ चाहिँ एकजना व्यक्ति बराबर खर्च जान्छ, विदेश गइरहेको छ, शिक्षाकै कारणबाट, रोजगारीका कारणबाट गइरहेको छ। योलाई कन्ट्रोल गर्नलाई कति वर्ष लाग्छ र तपाईँहरूको यो कति वर्षीय योजना हो सर वास्तवमा? सर,
हामी युवा लक्षित बजेट अहिले हामीले युवा परिषद भन्ने हामी आएपछि हामी 74 सालमा निर्वाचित भएपछि 75-76मा हामीले युवा परिषद गठन गरेका छौँ। यहाँ छुट्टै शाखा छ, तमाम रहेका युवा भाइ बहिनीहरूलाई समेटेर लाने एउटा युवा जनशक्ति चाहिँ विदेशीबाट रोक्नको लागि हामीले त्यस्तो बनाएका छौँ। आज हामी उद्योगी व्यवसायी सबैलाई समेटेर अबको बजेटमा यो जनशक्ति बाहिर नजानको लागि के छ त, तपाईँहरू के गर्दाखेरि कस्तो बजेट राख्दाखेरि चाहिँ सकिन्छ भन्ने विषयमा हामीले उहाँहरूसित पनि परामर्श लिएका छौँ। हामी हिजो यसको रिजल्ट आगामी बजेटबाट तत्काल यो देखिने होइन, रोडम्याप बन्छ।
यसको रिजल्ट कहिलेबाट देखिन्छ सर?
पहिलो वर्ष हामीले यो गरेर के भयो त भन्ने हामीले गत वर्षमै हामीले एउटा अनुभव लिएका छौँ। त्यतिखेर हाम्रो 2600 जनाले चाहिँ हामीको यहाँ अनुभव लिनुभएको थियो, परामर्श लिनुभएको थियो। त्यतिखेर हामीले 18 जनालाई चाहिँ हामीले रोजगारीमा त्यहाँ चाहिँ गरे सकेछौँ। आज हामी 10,000 भन्दा माथि यहाँ 2 दिनको बिचमा चाहिँ ऊ भइसक्यो, यहाँ भिजिट भएको छ धेरै।
अब यहाँहरूले विद्यार्थीहरूलाई बढी फोकस गरेको देखियो, अधिकांश हेर्दाखेरि विद्यार्थीको सङ्ख्या नै बाक्लो देखिन्छ सर। अब विद्यार्थीहरूलाई फोकस गर्नुको पछाडिको कारण चाहिँ के हो सर?
शैक्षिक नीति पहिलो यो नगरपालिका भोलि यहाँ त तमाम ठुलो यस्तो बस्ती छ। यो हिजो हामी नगरपालिका 2071 मङ्सिरमा नगरपालिका घोषणा हुँदा 1,07,000 जनसङ्ख्यामा घोषणा भएको, आज 2 लाख जनसङ्ख्या यहाँ भएको छ। नेपाल सरकारका उच्च ओहदाका व्यक्तिहरू यहाँ बस्नुहुन्छ। 123वटा निजी स्कुलहरू छ, 19वटा सामुदायिक स्कुल छ। के हो त हामीले यसलाई कसरी उसमा लाने त भन्ने विषयमा।